सहकारी, लघुवित्त, ब्याङ्क तथा मिटर ब्याज पीडितहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। आज बिहान सहकारी, लघुवित्त, ब्याङ्क तथा मिटर ब्याज पीडितहरूले शान्ति बाटिकादेखि राष्ट्रपति भवन शीतल निवास नजिकसम्म प्रदर्शन गरेका हुन्। सरकारसँग भएको सहमति कार्यान्वयन नभएपछि सहकारी तथा वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासंघको अगुवाईमा उनीहरूले धरना दिएका हुन्। प्रदर्शनमा सहभागीहरूले सहकारीको 2.75 खर्ब रुपैयाँ खाने र सहकारी मार्फत ठगी र सङ्गठित अपराध गर्न विभिन्न पार्टीका नेता र कार्यकर्ता हुन् जस्ता प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए। सहकारी पीडितहरूले शीतल निवास अगाडि नै धरना दिने उद्देश्य बनाए पनि प्रहरीले निषेधित क्षेत्रमा प्रवेश गर्न भने रोकेको थियो। सरकारले पटक पटक सम्झौता गर्ने तर पीडितको समस्या समाधान नगर्ने गरेको उनीहरूको गुनासो छ। उनीहरूले लघुवित्त संस्था खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, मिटर ब्याज तमसुक रद्द गर्नुपर्ने सहितका माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्।